नमस्कार नमस्कार। ल फाइनली भेट पो भइ पो भयो त हौ। ल एकदम सदा के छ सन्चै हो? सो फाइनली हामी चाहिँ ट्याक्सी पनि पार्किङ गऱ्यो। नमस्कार सेवा, तपाईँहरूलाई जोरले पनि भन्न चाहन्छु। सो कस्तो के अब थोरै भए पनि ग्याप लिएँ, त्यसको लागि चाहिँ I'm very sorry. गर्मी धेरै भएको कारणले पनि म चाहिँ खासै भनौँ न भिडियोहरू चाहिँ खिच्न सकिरहेको छुइनँ। तर पनि तपाईँहरूबाट चाहिँ टाढा हुनै सक्दिनँ म, किनकि म यताउता मिलाएर फेरि पनि मिलाएर ल्याउने कोसिस गर्ने नै छु भिडियोहरू चाहिँ। सो आज चाहिँ मैले भ्लग 12 बजी सुरु गरिरहेको छु मध्याह्नको। अनि आज म चाहिँ काम गरिसकेर रुममा हिँडिरहेको छु। अनि रुममा गएर पनि के के गर्छु भन्ने चाहिँ अब तपाईँहरूलाई आज अलिअलि तपाईँहरूलाई रुम पनि भिजिट गराउँछु अनि एउटा चिज तपाईँहरूलाई देखाउँछु। सो सायद तपाईँहरूलाई पनि सरप्राइज हुन्छ होला त्यो चिज। सो अब एकैचोटि भेटौँ है त त्यहीँनिर। यो त तपाईँहरूलाई थाहा छँदै नै छ। अनि यो चाहिँ मेरो पहिलाको यो पुरानो साइकल पनि मैले चाहिँ यता ल्याइसकेको छु। अहिले चाहिँ मसँग दुईवटा साइकल छ, हेर्न सक्नुहुनेछ। यो पुरानो, यो नयाँ। नयाँ भन्दा पनि अब भनौँ न तपाईँहरूले बुझि नै सक्नुभयो। अनि म चाहिँ यस्तो गरेर राख्छु, मेरो पार्किङ चाहिँ यस्तो छ साइकलको। सो अब त्यही नै हो, तपाईँहरूलाई देखाइहालेँ। अनि अब चाहिँ म लुगासुगा पनि धुनु छ, हल्का फ्रेस पनि हुनु छ, फेरि अब गेम पनि हेर्नु छ क्या। अहिले के त पब्जी पनि सुरु भइरहेको छ नि त रियादमा। सो म लाइभ हेर्नेछु। सो अब त्यही हो, एकैचोटि यताउता गरेर भेटौँ। फाइनली म चाहिँ अब लुगाहरू फेरि पनि सकिसकेँ, अब लुगाहरू पनि धुनु छ, युनिफर्म भइहाल्यो। अनि यो चाहिँ झन्डा, नेपालको झन्डा। यो चाहिँ अब भनौँ न यति अब नेपाली भएपछि यति त बोक्नु परिहाल्यो नि, झन्डा भइगयो। अब लास्टै लथालिङ्ग छ, ओछ्यानहरू सबै लथालिङ्ग छ, सबै मिलाउनु पर्ने हुन्छ। यो अब यो चाहिँ म प्रायः चिया बनाएर खान्छु, हेर्न सक्नुहुनेछ, यस्तै छ भनौँ न। सो अब सबै मिलाउँछु, त्यसपछि तपाईँहरूलाई भेट्छु है त म। म चाहिँ लुगा धुनु गएको होइन, अब लुगाहरू धुनु छ। अब भित्र मिसिनमा हाल्छु। म त हुन्छु जस्तो लाग्थेन, मायामा त्यसरी पागल। पागलै भइसक्यो यार साउदीमा। आम्मामा त। मसँग रहनु होला है त तपाईँहरू समक्ष। अब लुगा पनि मेसिनमा हालिसकेँ कि, अब एकछिनै पछि भेटौँ है। मेरो त यसरी नै बित्छ है दिनहरू, काममा गयो आयो लुगा धोयो, यसरी नै बित्छ। कामहरू सबै भ्याइसकेँ मैले चाहिँ, यताउता कामहरू सबै, कपडाहरू सबै लगाइसकेँ, मेसिनमा लगाइसकेँ। अब भरेर वास गर्नु बाँकी छ अलिकति। थाक्यो। अनि म चाहिँ अहिले आराम गरिरहेको छु, लुगाहरू मेसिनमा हालिसकेँ। अनि अब चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई माया चाहिँ गर्न नछोड्नु होला, माया गरिराख्नु होला भन्न चाहन्छु। अनि अर्को के भन्न चाहन्छु भने, अर्को चाहिँ म के भन्न चाहन्छु भने, अब साँझ सायद म साँझ चाहिँ मेरो भाइ चाहिँ साउदीमा आएको छ नि त। अनि म भएको एरिया नजिकै छ ऊ चाहिँ।
अनि चाहिँ साँझतिर यसो टाइम मिल्यो भने म चाहिँ भेट्न जाने कोसिस गरिरहेको छु भाइसँग पनि। सो हेरौँ अब तपाईँहरूलाई पनि भेट भयो, भेट भएको भिडियोहरू सायद सकेसम्मको म खिचेर तपाईँहरूलाई देखाउने नै छु। लुगा पनि अब वासिङमा हालिसकेँ, अब हल्का यसो रेस्ट गर्छु, आराम गर्छु, अनि तपाईँहरूसँग एकैचोटि साँझै भेट्छु भन्ने चाहिँ भन्न खोजिरहेको छु। सो प्लिज है, माया चाहिँ गरिदिनु होला। अनि अब अहिलेसम्म मेरो भिडियो हेरिरहनु भएको छ तपाईँले होइन, लाइक चाहिँ गर्नु बिर्सिनु भएको छ भने लाइक गरिदिइहाल्नु होला। अनि सब्सक्राइब पनि गर्नु बिर्सिनु भएको छ भने अब तल मुनि गरिदिनु होला। सो अझै पनि हेरिराख्नु भएको छ, तपाईँहरूलाई thank you भन्न चाहन्छु। सो तपाईँहरूसँग म साँझ भेट्छु है त। So Jay Nepal.
A few moments later.
चाहिँ म निस्किरहेको छु भाइलाई भेट्नलाई। अनि अब भाइ चाहिँ अब आइरहेको छ नि त, अनि फेरि भोलि चाहिँ ऊ चाहिँ जाने भएको कारणले गर्दाखेरि चाहिँ ल नि त भेटौँ भन्ने तरिकाले चाहिँ हामी अब म चाहिँ निस्किरहेको छु बाहिर। सो हेरौँ, म चाहिँ काममै थिएँ, अनि साथीले भने जाउँ भने ल नि त भन्यो, अनि म चाहिँ निस्किरहेको छु। सो हेरौँ के कसो हुन्छ, म तपाईँहरूलाई भेट्छु। सो मसँग रहनु होला, म चाहिँ छु अहिले अन the way. हामी अड्केर बसिरहेछौँ, अगाडि चाहिँ बन्द भइरहेको छ। अनि त्यही अब केटासँग भेटौँ भनेर नि अब म चाहिँ लागिदिरहेको छु। लगभग अब हामी हिँडेको चाहिँ लगभग 20 मिनट जति भइसक्यो। अनि टाइम भन्नुहुन्छ भने चाहिँ अहिले ट्याक्क साँझको। अब हेरौँ, सो जाम छ, हेर्न सक्नुहुनेछ अगाडि। यो देखिएको चाहिँ स्टेडियम हो, बन्दैछ। यस्तो छ है, हामी चाहिँ यात्रामा छौँ मध्यसम्म। हामी चाहिँ आइपुग्न आँटिसक्यौँ। अनि अब केटोले डिमान्ड चाहिँ गरेको थियो, अब दोकान पायो भने चाहिँ म सायद किनेर लगिदिनु पनि सक्छु। अब दोकानहरू पाएन भने चाहिँ अब केटासँग त्यही मिल्ने, हातसाथ मिलाउने मात्रै हुन्छ। सो अहिले चाहिँ हामी दोकान खोजिरहेको छौँ, कहाँ पाउँछ कहाँ पाउँछ भन्दै खोजिरहेको छौँ। यहाँतिर त नपाउँछ जस्तो पनि छ हेर्दाखेरि चाहिँ। हामी त्यस्तो ठाउँ यहाँ चाहिँ ठाउँमा छौँ। सो अहिले म चाहिँ छिरेँ दोकानमा, खोज्दा खोज्दा पाएँ पाउनु चाहिँ। अनि अब केटोले चप्पल लिएर आइज भन्दै थियो, चप्पल पनि हेर्नुपर्ने हुन्छ। मोजा पनि ल्याइदियो भन्दै थियो। कस्तो छ त, ठुलोवाला चाहिँ छैन कि, ठुलोवाला चाहियो है भन्दै थियो। कुन चाहिँ होला ठुलोवाला? सामान किन्यो। अब केटोलाई खासै धेरै चाहिँ निकाल्न सकिएन आज, किनकि लास्टै महँगो रहेछ क्या। त्यो यति चाहिँ बोकिरहेको छु। अब सो हेरौँ। सो फाइनली सामान तामान थोरै किनेँ, अब धेरै किन्ने त पैसा छैन नि त मसँग। सो अब चाहिँ म फाइनली केटोलाई भेट्छु, अनि केटोसँग भेटेर एकछिन गफसफ गर्नुपर्ने हुन्छ। अब केटो फेरि अब धेरै टाढा जाने कुरा गरिरहेछ नि त, यहाँ उसको कम्पनीले चाहिँ धेरै टाढा लान्छ अरे, त्यही भएर अब आज भेट्दौँ न त, फेरि भेट होला नहोला होइन। अब त्यही हो क्या, विदेशमा यस्तो हुन्छ के भन्ने अब। सो अब फेरि हामी निस्किन्छौँ, अनि त्यसलाई त्यो चाहिँ बाहिर बसिरहेको छु भन्दै थियो। सो भेट्छु, अनि चिजहरू पनि किनेको छु, केटालाई खुवाउँछु अलिअलि। सो त्यही हो, एकछिन पछि भेटौँ है त। फोन गरेको गरेछ हेर्नु है, फोन गरेको गरेछ केटोले। पुग्न आँटेको क्या म, टेन्सन नगर्न आउँदैछु भाइ, तेरो त आउँदैछ। फोन गरेको गरेछ। सो अब पुग्न आँटेँ, अब भेट्छु अहिले। सो म चाहिँ फाइनली अहिले चाहिँ उसलाई फोन गरिरहेको छु, आइपुगेँ नि त म चाहिँ। अब फोन गरिरहेको छु, हेरौँ न के भन्छ है।
बाहिर म निस्किनु पऱ्यो। कहाँ चाहिँ रहेछ त केटो? हेलो, कहाँ छस्? ल ल ल, ओके ओके ओके, ल म फाइनली पुगिसकेँ अब।
एकदम राम्रो।
हो ल फाइनली। अनि ल ल के छ नि लुगाहरू? ल नमस्कार नमस्कार, ल फाइनली भेट भइ पुग्यो त हौ। ल एकदम सला, के छ नि, सन्चै हो?
ठिकै छ, सन्चै।
ल ल फाइनली अझ भेट पनि भइसक्यो अब भाइहरूसँग। अनि अब कस्तो लागिरहेछ त हौ?
बबाल।
हँ, धेरै बबाल कि अलिअलि बबाल?
रमाइलो रमाइलो भइरहेछ।
ठिकै, मिडियम मिडियम।
ल ल ल,
A few inches later.
केही भन्यो अब म छुट्न आँटेको अब भाइहरूसँग पनि।
ब्लगमा।
हँ
टेन्सन नलिएको केटा हो।
अँ
अब यहाँ अब नयाँ नयाँ आइयो, नयाँ नयाँ दाइ पुरानो हुनुहुँदो रहेछ।
ल
अब जे भयो दुःख सुख गर्नु भने दाइलाई सम्झ्यौँ है।
ल ल ल ल ल, अनि तँ केही भन्न त जहाँ छुट्ने बेलामा?
अब के भन्नु, अब दुःख सुख आइहाल्यो। अब त्यही हो, अब आजदेखि जसोतसो यता ड्युटी जोइन भइरहेछ। अब भोलिदेखि 2 दिनको बाटोमा फेरि ड्युटी जानलाई गाह्रो छ। अब त्यही हो, अब फोन सोन नलाग्ने ठाउँमा, अब नेट पनि एकदम कम चल्ने ठाउँमा गइँदैछ। अब भोलिदेखि जानु भनेर त्यही भनेर पठाएको छ। अब त्यही हो।
ल ल राम्रोसँगले अब के भन्नु अरू तँलाई, राम्रोसँगले कमा होइन, राम्रोसँगले बस। अब फेरि अब भेट होला नहोला, अब सबै राम्रो यस्तै हो, विदेश भनेको यस्तै हो। अब म पनि काममै थिएँ तर पनि अब भेट्न आएँ तँलाई। ल ठिक छ, अब राम्रोसँगले बस है। ल है त केटाहरूलाई अब छोडियो, अब लाग्यो।
खलास।
ल खलास ल लागेँ म। ल म चाहिँ फर्किसकेँ, भाइलाई भेटेँ होइन। त्यस्तो अब अलिकति भए पनि नराम्रो त लागि नै हाल्छ होइन। अब धेरै पछि पनि भेट भएको छ केटासँग। भोलि ऊ गइहाल्यो भने हाम्रो भेट सायद नेपालमै मात्रै हुन्छ। यदि ऊ भोलि चाहिँ अब उसलाई लगेर गएन भने चाहिँ भोलि सायद म भयो भने चाहिँ भेट्न आउँछु, नत्र त्यस्तै नै हुन्छ। सो एकदमै खुसी लाग्यो, हामी चाहिँ आज दाजुभाइ भेट्यौँ, थोरै भए पनि अब दुःखहरू सेयर गऱ्यौँ। सो गर्मी पनि भइरहेको छ। सो अब चाहिँ म सिधै नै गएर फेरि काममा जानुपर्ने हुन्छ। यस्तै माया र सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ हामी यस्तोमा अड्किरहेको छौँ। यहाँ चाहिँ अब विदेशको जस्तै भाइब्स आइरहेको छ मलाई पनि यहाँ हेर्दाखेरि चाहिँ।
2 hours later.
ठुला ठुला सहरमा अहिले चाहिँ हामी दाजुभाइ घुमिरहेको छौँ। अनि समय भन्नुहुन्छ भने चाहिँ बिहानको 3 बजिसकेको छ। हामी चाहिँ अहिले अन the way. अहिले चाहिँ हामी चाहिँ खोबरतिर छौँ होइन। अनि अब ट्याक्सी हामीले चाहिँ खोजिरहेको छौँ दाइ र मैले, दाइ चाहिँ अगाडि होइन। अनि अब हामीले चाहिँ ट्याक्सी खोजीवरी रुम जानुपर्ने हुन्छ। टाइम पनि धेरै भइसक्यो, सुत्नु पनि पर्नेछ, बिहान काममा पनि जानुपर्ने छ। अगाडि चाहिँ हामीले ट्याक्सी रोकिरहेको छौँ। अब दाम काम मिलाएर हामी अब दाम मिल्यो भने चाहिँ हामी चलिदिन्छौँ। अनि के गर्नु आएको थियो भन्नुहुन्छ भने चाहिँ म फेरि पनि भाइलाई भेट्न आएको थिएँ, थोरै काम थियो, एउटा सामान दिनु थियो, अनि टक्कसँगले दिएर चाहिँ अहिले दाइ र म चाहिँ फर्किरहेको छौँ। सो अब हेरौँ ट्याक्सीसँग बार्गेनिङ गरौँ, त्यसपछि भेटौँ है त। सो फाइनली हामी चाहिँ ट्याक्सी पनि बार्गेनिङ गरियो, अनि अब चाहिँ जानुपर्ने हुन्छ। आनन्द भइरहेको छ किनकि अब हामीले चाहिँ राति धेरै नै भइसकेको थियो नि त, त्यही भएर गाडी पनि नपाउला जस्तो भइरहेको थियो, हामीलाई चाहिँ गाह्रै भइरहेको थियो भनौँ न।
আমরা আইসি ওইখান দিয়ে 25 রিয়াল ওভার দিয়ে আইছি। এখানে নেট চলে না, বিলকুল নেট চলে না। ওই 25 রিয়াল দিয়ে আইছি, ওভার দিয়ে আইছি।
अनि मेन त अब म भोलि बिहान काममा जानुपर्ने हुन्छ।
এখানে
अब मसँग ठ्याक्कै 4 घन्टा मात्रै बाँकी छ क्या।
স্যার আছে না, সামনে
4 घन्टामा लगभग 3 घन्टा सुत्यो भने त बिहान काम गर्नु सक्छु नि त। त्यही भएर चाहिँ अब त्यस ठ्याङ अब अलिकति दाम चाहिँ धेरै नै लियो, र पनि के गर्नु होइन, अब समस्या अनुसार चल्नै पऱ्यो।
না আসলে একজন বন্ধু আছে, ভেট করতে আইছে। 25 রিয়াল দেয়। এখন ওভারে বুক করলে নেট চলে না, হেরো নেট চলে না, আমারও নেট চলে না।
सो अब चाहिँ म रुम जानुपर्ने हुन्छ डाइरेक्ट।
এই লাগে ট্যাক্সি একজন ট্যাক্সি এ কইছে 35 রিয়াল।
अनि यहाँ यस्तो चाहिँ हामी जाँदै अहिले बाटोमा
ওভার তো ভালো আইতে লগে লগে আয় পড়ে 3:30 हो गया। नहीं रुका।
3 बजेर 3:30 भइसकेको छ।
3:30।
सो बल्ल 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 हामी चाहिँ आइपुग्यौँ होटलमा। सो अब चाहिँ शुक्रिया चाचु, बहुत बहुत शुक्रिया।
आपको भी बहुत बहुत। अब काल पैसा लेके तब जाना पड़ेगा, तो फिर।
अनि अब हामी चाहिँ यो ट्याक्सीमा आएको थियौँ, अहिले हिसाब किताब गरिरहेको छ। सो फाइनली अहिले चाहिँ रुम आइपुग्यौँ होइन। अति नै धेरै थकान पनि महसुस भइरहेको छ। सो अब चाहिँ म डाइरेक्ट गएर सुत्नुपर्ने हुन्छ रुममा। थाक्यो क्या ज्यादा?
थकेका नै।
हामी लास्टै थाकिसक्यौँ। सो अब चाहिँ रुममा जान्छौँ, सुत्छौँ होइन। अनि आज यस्तै नै भयो, सायद तपाईँहरूलाई राम्रै भयो होला भन्ने चाहिँ लागिरहेको छ। सो तपाईँहरूले यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। सो फेरि पनि म उपस्थित हुने नै छु। प्लिज जति पनि नयाँ हुनुहुन्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। फेरि एकचोटि भेटौँला। सो जस्तो चाहिँ नेपाल नमस्ते।